मोरङको रंगेली नगरपालिका स्थित खादिटोल नजिकै बीच गाउँमा क्रसर उद्योग सञ्चालन गर्दै उक्त गाउँमा बसोबास गर्ने बालबालिका वृद्धहरुलाई विगत एक महिनादेखि श्वास प्रश्वासमा समस्या आउन थालेको छ। उद्योगले सडक कालोपत्र गर्नेका लागि मट्टीतेल, डिजल तथा अलकत्रालाई मिश्रण गरेर कालोपत्रे सडकका लागि तयार गर्दछन्। उनीहरूले रंगेली तथा विभिन्न स्थानहरूका लागि सोही ठाउँबाट अन्यत्र लैजाने गरेको स्थानीयले बताएका छन्।
गन्धले अब आज हावा।
तपाईँको परिचय दिनुहोस् न पहिला,
म रामप्रसाद ताजपुरिया हो, मेरो यही हो, यही खादिटोला हो।
घर चाहिँ तपाईँको। अनि स्थानीय सरकारलाई कसैले जानकारी गर्यो, वडा कसैलाई?
हामी गराएको छुइनँ, हाम्रो अहिले भर्खर यो चालु भयो। यो गन्धले हाम्रो यो 2-3 दिनदेखि पुरा यो गरौँ। अनि हामी यहाँ अब जाँदाखेरि अनि म पनि अहिले भर्खर आएँ, यसो गर्न पाउँदैन। र अर्को कुरो, हाम्रो बाटो बनाएको छ भने चलाउनु पाउँछ, ल गरोस् ल, हाम्रो बाटो बनाइरहेको छ। तर यो हाम्रो यो बाटोमा झारेको छैन। यो कहाँ कहाँ पुर्याउँछ, कर्सिया अरे कहाँ कहाँ बोबिया बिर्ता उता पुर्याउँछ, अनि यहाँको जनतालाई दुःख दिनु।
उद्योगबाट निस्कने धुवाले गर्दा दरवेशा चोक, खादिटोल, वनकोलका स्थानीयले धुवाबाट शास्ति भोग्न बाध्य रहेको बताएका छन्। उद्योगका इन्जिनियरका अनुसार मेसिन बिग्रेका कारणले गर्दै बढी धुवाँ निस्किएको बताएका छन्। यस विषयमा नगरपालिका तथा वडाका जनप्रतिनिधिहरूले समयमै ठेकेदारहरूलाई सजग गराउनु पर्ने देखिन्छ।